सबभन्दा बढी वन जङ्गलमा गोठालो जाँदा ठुलो ठुलो स्वरले गीत गाइन्थ्यो होइन, स्वरै सुक्ने गरेर गीत गाइन्थ्यो। घाँस काट्न जाँदा गाइन्थ्यो, त्यही हो। घरमा बस्दा नि गुनगुनाइरहने, अब त्यो आफ्नो मुखबाट त्यो गीतै मात्रै गुन्जिरहने हुन्थ्यो। हे पाउँथे तिमलाई भाग्यमै भए पहिल्यै माया लाउँथिन थाहा भए अझै छु म पागल बनेको। सासू ससुराले त्यही भन्नुहुन्छ, जा न गएर तेरो गाउने कला छ, गला छ, जा गएर इन्द्रेणीमा जा न, हामी तँलाई त्यहाँ गएर गीत गाएको हामी टिभीमा हेर्छौँ नि भन्नुहुन्छ होइन। माया भनेको जब तिम्रो कुरा चल्छ सम्झनाले मुटु जल्छ, यही त होला माया भनेको। हजुर, म स्कुल लाइफमा त्यही 4-5 कक्षा पढेदेखिको गीत गाउन चाहिँ मन पर्थ्यो। अब यस्तै हो, गीत गाएर हिँड्ने मौका सपना छ होइन, मौका चाहिँ अब ठाउँ पाएको छैन। हे ठान्थे उसलाई भाग्यले भेटेको थाहै पाइन, कलेजी रेटेको मुटु कसेर।
इन्द्रेणी कार्यक्रम कतिको हेर्नुहुन्छ?
हजुर हेर्छु, धेरै हेर्छु।
हेर्नुहुन्छ?
हजुर, त्यहाँसम्म पुग्नको लागि रहर त छ होइन, त्यहाँसम्म पुग्नलाई अब त्यहाँसम्म पुग्ने माध्यम छैन।
माध्यम छैन, माध्यम
हजुर। फरक मुगलानी मेला पात गरे नि खाना पुग्लानी। काम गर्दै गीत गाउँदै काम गर्दै गयो भने त्यो काम गरेको थाहा नि हुँदैन, थकाइ लागेको थाहा नि हुँदैन थियो होइन। अन्त पूजाआजा हुन्थ्यो, रातभरि गीत गाइन्थ्यो, बसिन्थ्यो। गीत सङ्गीततिर लाग्नु पऱ्यो भनेपछि चाहिँ विदेश जाने सपना पनि अब देख्न छोडेँ। अब सकिन्छ अब अगाडि यही गीत सङ्गीतमा लाग्ने, नसके अब यत्तिकै।
आज
मेरो लागि आइदिनु भएको छ होइन। अब म पनि दर्शकहरूको माया सपोर्टले गर्दा मैले पनि ठाउँ पाउँछु कि अवसर पाउँछु कि भन्ने मनमा आशा पलाएको छ।
है ठिक छ।
त्यही हो।
फेरि दर्शकबिन नमस्कार अनि धेरै धेरै स्वागत गर्न चाहन्छु हेर्ने खबर अनि त्यस्तै गरी सञ्जीवनी अनलाइन डट कममा चाहिँ धेरैभन्दा धेरै स्वागत गर्न चाहन्छु। दर्शकबिनहरू, यतिखेर म चाहिँ गोर्खामा छु। गोर्खाबाट चाहिँ एउटा नयाँ प्रतिभा विशेष गरी तपाईँहरूमाझ लिएर आएको छु। देशका कुना कुनामा गएर धेरै नयाँ प्रतिभाहरू लिएर आउने क्रममा चाहिँ आज हाम्रो टिम चाहिँ गोर्खामा आइपुगेको छ। गोर्खामा चाहिँ एकजना चेलीले चाहिँ निकै मिठो गीत गाउनुहुन्छ भनेर हामीहरूले जानकारी पाइसकेपछि यतिखेर हामीहरू चाहिँ गोर्खा जिल्लामा आइपुगेका छौँ। उहाँका निकै मिठा मिठा गीतहरू पनि हामीहरूले वाट्सएपमा सुन्दै आएका थियौँ। त्यही कारणले गर्दाखेरि पनि पक्कै पनि यत्तिको राम्रो स्वरले चाहिँ साथ पाउनुपर्छ, स्थान पाउनुपर्छ, धेरैभन्दा धेरै दर्शक श्रोताहरूले साथ सपोर्ट गर्नुपर्छ भनेर हामीहरूको मनमा लागिसकेपछि यतिखेर आज हामीहरू उहाँको घरमै आइपुगेका छौँ। घरमै आएर चाहिँ उहाँका निकै मिठा मिठा गीतहरू पनि तपाईँहरूलाई सुनाउँदै जानेछौँ र चाहिँ उहाँले चाहिँ जिन्दगीमा भोग्दै गरेका केही भोगाइहरू पनि तपाईँहरूसम्म चाहिँ राख्दै जानेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्दै जानुहोला। हेरिसकेपछि तपाईँको आफ्नो मनमा लागेका प्रतिक्रियाहरू तलतिर रहेको कमेन्ट बक्समा जनाउन नबिर्सनुहोला भन्दै उहाँलाई चाहिँ म स्वागत गर्न चाहन्छु। नमस्कार अनि धेरै धेरै स्वागत छ।
नमस्ते, धन्यवाद।
के छ खबर? आराम हुनुहुन्छ?
हजुर आरामै छु।
शुभ नाम के होला हजुरको?
मेरो शोभा राणा मगर।
शोभा राणा मगर है।
हजुर, गोर्खादेखि।
गोर्खादेखि? गोर्खा घर यहीँ नै हो कि?
हजुर, गोर्खा घर यहीँ हो।
यहीँ हो है।
हजुर।
ल ठिक छ। निकै मिठो गीत गाउँछु भनेर हामीलाई तपाईँले भनिसकेपछि आज फेरि अर्को नयाँ प्रतिभाको साथमा आज दर्शकहरूमा आइपुगेका छौँ। सुरुमा हामी गीतबाट जान्छौँ, त्यसपछि तपाईँका धेरै कुराकानीहरू गर्नु त बाँकी नै छ।
हजुर, हस्। हे ठान्थे उसलाई भाग्यले भेटेको थाहै पाइन, कलेजी रेटेको मुटु कसेर, कति निर्माया एक्लै बसेर, भाग्यले भेटेको थाहै पाइन, कलेजी रेटेको मुटु कसेर, कति निर्माया एक्लै बसेर, कति निर्माया एक्लै बसेर। धन्यवाद।
कति मिठो गीत गाउनुभयो है। कति सानैदेखि गाउनुहुन्थ्यो?
हजुर, म स्कुल लाइफमा त्यही 4-5 कक्षा पढेदेखिको गीत गाउन चाहिँ मन पर्थ्यो। अब यस्तै हो, गीत गाएर हिँड्ने मौका सपना छ होइन, मौका चाहिँ अब ठाउँ पाएको छैन भनौँ न।
सपना ठाउँ पाउनु भएको छैन है।
हजुर,
कति वर्ष पुग्नुभयो अहिले?
म अहिले हुन त 29 वर्ष लागेँ।
विवाह भएको छ?
हजुर, बिहे भएको छ।
नानी बाबु?
एउटा छोरी छ 4 वर्षको।
4 वर्षको छोरी हुनुहुन्छ।
हजुर।
4-5 कक्षादेखि विशेष गरी 4-5 कक्षामा पढ्दै गर्दाखेरि चाहिँ गीत गाउन सुरु गर्नुभयो। अहिलेसम्म विशेष गरी अगाडि बढ्नका लागि माध्यम पाउनु भएको थिएन हो?
हजुर, अब त्यस्तै भनौँ।
गाउने इच्छा, राम्रो गायिका बन्ने इच्छा त ठुलो छ।
हजुर।
अनि काठमाडौँतिर पनि जानुभएको छ कहिलेकाहीँ, केही स्थान पाउँछु कि भनेर जानुभएको हो?
हजुर, गएको थिएँ आलापमा। आलापबाट चाहिँ सुरुवात गरौँ न त, अगाडि बढौँ भनेर गएको थिएँ। त्यहाँबाट एउटा लाइफ दोहोरी चाहिँ गाएर छोडेको थिएँ। त्यसपछि अब लकडाउन भयो, अब अहिले यत्तिकै भइरहेछ।
खासै केही भएन, यत्तिकै भइरहेछ है।
हजुर।
के छ त आगामी दिनमा चाहिँ अगाडि बढौँला, अरू अरू धेरै ती नयाँ प्रतिभाहरू माथि माथि पुग्नु भएको छ, त्यस्तै माथि पुगौँला जस्तो हजुरलाई लाग्छ कि लाग्दैन?
अब त्यो त थोरै।
लाग्छ है?
हजुर, थोरै त्यस्तो त लागिहाल्छ नि। अब आफूसँग गीत गाउने कला गला छ जस्तो लाग्छ होइन। अब अगाडि ठाउँ पाएदेखि अगाडि बढिन्छ कि जस्तो लाग्छ, सोचिन्छ त्यति चाहिँ। हजुर।
ए, अनि श्रीमान चाहिँ कहाँ हुनुहुन्छ?
श्रीमान काठमाडौँमा हुनुहुन्छ, उहाँ पुलिस हो।
के गर्नुहुन्छ उहाँले? पुलिस हो?
हजुर।
ए, श्रीमान चाहिँ पुलिस, श्रीमती चाहिँ गायिका बन्ने ठुलो सपना छ होइन त?
हजुर, गायिका बन्ने सपना त छ।
पढाइ चाहिँ कहाँ पढाउनु भएको?
पढाइ मेरो, मैले एसएलसी दिएर चाहिँ मेडिकल पर्सन हो म।
ए, मेडिकल पर्सन पो हो?
हजुर, एसएलसी दिएर चाहिँ मैले यता गएर एचए पढेँ। एचए 3 वर्ष कोर्स क्लियर गरेँ। त्यसपछि नानी जन्मियो, यत्तिकै भयो। अब नानी जन्मेपछि त्यही नानीकै लागि टाइम दिनु पऱ्यो होइन, केही गर्ने मौकै पाइएन।
एउटा मेडिकल पर्सन जस्तो मान्छे त्यता मेडिकलतिर ध्यान नगएर यता गीत गाउँछु भन्ने एउटा गायिका बन्ने सपनातिर चाहिँ कसरी चाहिँ सपना परिवर्तन भयो होला तपाईँको चाहिँ? जुन पढ्दै गर्दाखेरि र चाहिँ मेडिकल पर्सन बन्दै गर्दाखेरि त्यतिखेरको सपना त उता मेडिकलतिर पनि थियो होला।
हजुर, अब त्यही हो, अब फ्यामिलीलाई यो गायन क्षेत्र मन पर्दैन थियो। मलाई पहिलेदेखि चाहिँ गायनमा चाहिँ रुचि थियो। अब पछि कताबाट भनौँ न संजोगवश अब यो गीत सङ्गीतमा नि पाइला टेक्ने मौका पाएँ। त्यसपछि ल होइन, यसमा पनि केही हुन्छ जस्तो लाग्यो, भविष्य देखेँ होइन, अनि जानु पर्यो भनेर चाहिँ सुरु गरेको छु। अब हेरौँ कति अगाडि पुगिन्छ, ठाउँ अवसर पाए जाऊँ जस्तो लाग्छ।
पक्कै पनि हामी आइपुगेका छौँ। तपाईँको स्वरलाई मन पराउनु भयो भने दर्शक श्रोताहरूले यतिको मान्छेलाई हामीहरूले साथ सपोर्ट दिनुपर्छ है भन्ने दर्शक श्रोताहरूको मनमा लाग्यो भने अगाडि पक्कै पनि बढ्नुहुनेछ। हामीबाटै धेरै नयाँ प्रतिभाहरू पनि अगाडि बढिराख्नु भएको छ, तपाईँ पनि पक्कै पनि अगाडि बढ्नुहुनेछ। फेरि एउटा गीत सुन्छौँ।
हस्। हे पाउँथे तिमलाई भाग्यमै भए पहिल्यै माया लाउँथिन थाहा भए अझै छु म पागल बनेको। जब तिम्रो कुरा चल्छ सम्झनाले मुटु जल्छ, यही त होला माया भनेको। जब तिम्रो कुरा चल्छ सम्झनाले मुटु जल्छ, यही त होला माया भनेको। धन्यवाद।
कति मिठो गाउनुभएको के साँच्चै तपाईँको स्वर सुन्दै गर्दाखेरि हामीहरूले धेरै नयाँ प्रतिभाहरूको पनि स्वर सुन्दै आयौँ। केही नयाँ प्रतिभाहरूले मिठो गाउनुहुन्थ्यो, तपाईँको स्वरले पनि जुन चलेका, जुन बजारमा राम्रोसँग चलेको कलाकार, जुन राम्रोसँग खारिएको स्वर जस्तो मैले सुन्दै गर्दाखेरि चाहिँ होइन, विशेष गरी तपाईँ अगाडि बढ्नुहुन्छ कि भन्ने मलाई पनि लागिरहेको छ। दर्शक श्रोताहरूले पनि धेरैभन्दा धेरै साथ सपोर्ट गर्नुहुन्छ कि भन्ने एउटा मलाई पनि आशा पलाइरहेको छ। इन्द्रेणी कार्यक्रम कतिको हेर्नुहुन्छ?
हजुर, हेर्छु, धेरै हेर्छु।
हेर्नुहुन्छ?
हजुर, त्यहाँसम्म पुग्नको लागि रहर त छैन, त्यहाँसम्म पुग्नलाई अब त्यहाँसम्म पुग्ने माध्यम छैन।
माध्यम छैन, माध्यम पाउनु भएको छैन।
हजुर हजुर
त्यहाँ पुग्न पाएपछि चाहिँ कस्तो हुन्थ्यो होला, आफ्नो सपना जुन त्यहाँ पुगिसकेपछि मन कस्तो हुन्थ्यो होला भनेर चाहिँ मनमा चाहिँ के के सोच्नुहुन्छ? त्यहाँ पुगिसकेपछि यो गर्थेँ त्यो गर्थेँ भन्ने हुन्छ नि त मनमा अलिअलि,
हजुर, त्यही त, त्यहाँ पुग्योस् फ्यामिलीबाट हुन्छ भनिन्छ नि, सासू ससुराले त्यही भन्नुहुन्छ, जा न गएर तेरो गाउने कला छ, गला छ, जा गएर इन्द्रेणीमा जा न, हामी तँलाई त्यहाँ गएर गीत गाएको हामी टिभीमा हेर्छौँ नि भन्नुहुन्छ होइन। अब त्यही त हो नि, सासू ससुराहरूलाई मनपर्छ, अरूलाई मनपर्छ।
तर माध्यम भएन।
श्रीमानबाट पनि त्यहाँ जाने माध्यम पनि मिले छैन।
उहाँ त व्यस्तै हुनुहुन्छ नि त जागिरमा
हजुर, उहाँ जागिरमा व्यस्त, नानी त्यही नानी हेर्नुपर्छ, मैले जानलाई ठाउँ पनि पाएन, माध्यम त्यही भनौँ न, माध्यम नै हो मेरो लागि, त्यहाँसम्म पुग्ने माध्यमै छैन मलाई।
है।
हजुर, अहिले
पक्कै पनि दर्शक श्रोताहरूको साथ सपोर्ट पाउनुभयो भने इन्द्रेणीसम्म पुर्याउने माध्यम पनि हामीबाटै हुनेछ, हामी नै बन्नेछौँ त्यो माध्यम होइन।
विशेष गरी इन्द्रेणीमा गएर चाहिँ कोसँग गाउन पाए हुन्थ्यो होला भन्ने एउटा मान्छेको मनमा हुन्छ नि होइन? तपाईँको चाहिँ मनमा फलानासँग गाउन पाए पाएर मेरो सपना कति पुरा हुन्थ्यो होला भन्ने एउटा तपाईँको मनमा लागिरहेको चाहिँ त्यो गायक चाहिँ को होला
अब यही गायक र त्यही गायकसँग गाउन पाए हुन्थ्यो जस्तो भन्ने त लाग्दैन, त्यो त्यहाँ गएर गाउने सपना हो मेरो। सपना भनिन्छ, सपनै ठुलो हो, तर गायक जोसँग गाए पनि हुन्छ।
है?
हजुर।
हेर्न चाहिँ धेरै हेर्नु हुँदो रहेछ इन्द्रेणी है।
हजुर, धेरै हेर्छु मैले। हजुर।
कस्तो लाग्छ इन्द्रेणी कार्यक्रमहरू हेर्दै गर्दाखेरि ती कार्यक्रमहरूलाई चाहिँ केही छ हजुरको तर्फबाट भन्नुपर्ने
हजुर, धेरै खुसी लाग्छ होइन। अब कृष्ण कँडेल दाइले इन्द्रेणी प्रोग्राम राख्नुभयो, चलाउनु भयो, धेरै खुसी लाग्छ। गाउँठाउँमा पुग्नुहुन्छ होइन, गाउँठाउँको दुःख व्यथा यताउति समेटेर लिएर आउनुहुन्छ, सहयोग गर्नुहुन्छ, खुसी लाग्छ। आफू पनि त्यो ठाउँमा जान पाए हुन्थ्यो इन्द्रेणीसम्म होइन, त्यस्तो लाग्छ।
है?
हजुर।
ल ठिक छ, पक्कै पनि फेरि एउटा गीत सुन्छौँ फेरि, किनभने धेरै दर्शक श्रोताहरूले हजुरको स्वर पक्कै पनि मन पराउनु भएको छ, किनभने खारिएको स्वर जस्तै लागेको छ मलाई पनि। तपाईँको स्वर सुन्दै गर्दाखेरि यो स्वरले पक्कै पनि स्थान पाउँछ कि जस्तो मैले चाहिँ महसुस गरिरहेको छु। त्यही भएर दर्शक श्रोताहरूका फेरि अर्को पनि आवाज हो।
हजुर। कति धाउँछौ अरब र मलाई चाहिन्न धन, तिम्रो त्यो साथ पाए फर्क मुगलानी, मेला पात गरे नि खान पुग्लानी, खोलेर सुनौ त खान पुग्लानी। धन्यवाद।
कति मिठो स्वर के। ठिक छ, विशेष गरी यो गीत गाउँदै गर्दाखेरि होइन लाखौँ ती परदेशी दाजुभाइहरूको मन पनि कटक्क छोयो होला होइन। विशेष गरी यो गीतका गायक सर्जकहरूलाई पनि हाम्रो तर्फबाट धेरैभन्दा धेरै सम्मान व्यक्त गर्न चाहन्छौँ। र चाहिँ तपाईँले यो गीत गाउँदै गर्दाखेरि तपाईँको पनि कुनै बेला मन बिग्रिएर गीत सङ्गीतलाई धेरै माया गर्छु, गीत सङ्गीतमै रम्छु, गीत सङ्गीतमै भिज्छु भनेर लाग्दै गर्दाखेरि जुन माध्यम नपाउँदाखेरि गीत सङ्गीतबाट अब चाहिँ म असफल हुन्छु कि, जुन आफ्नो सोचाइसम्म पनि म पुग्न सक्दिनँ कि भनेर कुनै पलमा चाहिँ तपाईँले विदेशतिर जान्छु भनेर त्यस्तो मन गराएको पनि दिन थियो क्या हो
हजुर थियो। म अब त्यही हो, अब यता नि हुँदैन उता नि हुँदैन, एकचोटि विदेशै जानु पर्यो भनेर मैले पनि जापानको लागि सोचेको थिएँ। केही महिना जापानिज ल्याङ्ग्वेज नि पढेँ, त्यो पनि असफलै भयो भनौँ न होइन। त्यता पनि जानलाई अलाउ भएन भनौँ न, मलाई त्यता पनि जानलाई छुट भएन। म आफूले मात्रै सोचेर भएन, फ्यामिलीले पनि सपोर्ट भएन होइन, फ्यामिलीबाट सपोर्ट भएन, त्यो पनि छुट्यो।
है?
यत्तिकै हो। हजुर, गुनासो थोरै थोरै।
ठिक छ, तपाईँको त्यो सपना सोच भनेको जुन विदेश होस् अथवा स्वदेश होस्, तपाईँको एकमात्र सोच र सपना भनेको एउटा राम्रो गायिका बन्ने सपना नै हो नि त।
हजुर, अब त्यो पनि छोडेर चाहिँ अनि छोडेको मैले त्यो यो गायिका यो के अरे सङ्गीत क्षेत्रमा लाग्नुभन्दा अगाडिको हो त्यो सपना। अनि त्यसपछि त्यो यता अब गीत सङ्गीततिर लाग्नु पर्यो भनेपछि चाहिँ विदेश जाने सपना पनि अब देख्न छोडेँ। अब सकिन्छ अब अगाडि यही गीत सङ्गीतमा लाग्ने, नसके अब यत्तिकै।
आज पहिलोपटक मिडियामा फेस गर्दै हुनुहुन्छ, थोरै अगाडि बढ्छु कि अब मेरो विशेष गरी दर्शक श्रोताहरूबाट पनि थोरै साथ सपोर्ट पाउँछु कि अगाडि बढ्नका लागि केही माध्यम हुन्छ कि भन्ने हामीहरू आइसकेपछि थोरै आशा पलाएको छ कि छैन?
हजुर, अब एकदमै एकदमै
कस्तो लागिरहेको छ मनमा चाहिँ अहिले पहिलोपटक
मनमा अब खुसी लाग्छ, अब मेरो लागि आइदिनु भएको छ होइन। अब म पनि दर्शकहरूको माया सपोर्टले गर्दा मैले पनि ठाउँ पाउँछु कि अवसर पाउँछु कि भन्ने मनमा आशा पलाएको छ, त्यही हो।
है? ठिक छ, फेरि एउटा गीत गाइदिनुहोस् है।
हजुर। मलाई सोझी देखेर बस्छौ बाटो छेकेर, चिरबिर चिरबिर चाचर, मन परेको फुल टिप्न सजिलो त कहाँ छ र, मन परेको फुल टिप्न सजिलो त कहाँ छ र। Thank you.
कति मिठो गाउनुहुन्छ कि है। ल ठिक छ, बालापनदेखि नै गाउनुहुन्थ्यो, विशेष गरी गीत गाउँदै गर्दाखेरि चाहिँ सबैभन्दा बढी गीत चाहिँ तपाईँले त्यो बालापनमा, त्यो बालापनलाई सम्झिँदै गर्दाखेरि चाहिँ के काम गर्दाखेरि चाहिँ तपाईँले गुनगुनाउनुहुन्थ्यो?
काम गर्दा त अब त्यही हो होइन, काम गर्दै गीत गाउँदै काम गर्दै गयो भने त्यो काम गरेको थाहा नि हुँदैन, थकाइ लागेको थाहा नि हुँदैन थियो होइन।
अन्त पूजाआजा हुन्थ्यो, रातभरि गीत गाइन्थ्यो, बसिन्थ्यो। त्यही हो, बालपनदेखि नै गीत चाहिँ गाउँथेँ।
घाँस सास काट्ने यताउता
घाँस सबभन्दा बढी वन जङ्गलमा गोठालो जाँदा ठुलो ठुलो स्वरले गीत गाइन्थ्यो होइन, स्वरै सुक्ने गरेर गीत गाइन्थ्यो। घाँस काट्न जाँदा गाइन्थ्यो, त्यही हो। घरमा बस्दा नि गुनगुनाइरहने, अब त्यो आफ्नो मुखबाट त्यो गीतै मात्रै गुन्जिरहने हुन्थ्यो।
जतिखेर पनि गीत गाम भनिराख्ने मनले होइन त
हजुर, त्यही हो, म भनिन्छ नि मनको पीडा भुलाउने नि गीतै हो, मनमा पीडा राख्नु दिने पनि गीतै हो भन्छ नि, त्यही हो। गीतबाटै आफूलाई सुकुन मिल्थ्यो भन्छ नि, त्यही खुसी मिल्थ्यो, आनन्द लाग्छ, त्यही भएर गीतै गुनगुनाउन मन लाग्छ।
है। सबैभन्दा बढी गायक गायिका मध्ये सबैभन्दा बढी एकचोटि भेट्न पाए हुन्थ्यो, फलानासँग बसेर गाउन पाए हुन्थ्यो भन्ने नेपालका ती अग्रज कलाकारहरूमध्येमा कोही हुनुहुन्छ हजुरको मनमा? फलानासँग भेटेर केही कुराहरू बुझ्न पाए हुन्थ्यो यो गीत सङ्गीतको विषयमा, यस्तो केही कुराहरू हुन्छन् नि?
हजुर, अब त्यही हो, अब अग्रज कलाकारहरू सबैलाई भेट्न मन लाग्छ होइन। अब गीत सङ्गीतको बारेमा त म त त्यति केही पनि मलाई त्यस्तो ज्ञान गुण केही पनि छैन नि त, त्यही भएर उहाँहरूबाट केही सिकौँ बुझौँ जस्तो लाग्छ। सबै मेरो लागि त समानै, सबैलाई भेट्न मन लाग्छ।
ल ठिक छ, तपाईँको पक्कै पनि ती धेरै कलाकारहरूसँग बसेर लाइभ दोहोरी गाउने दिन पनि आउला होइन, इन्द्रेणीमा गाउने दिन पनि आउला, रेकर्डिङ गर्ने दिन पनि आउला। त्यो दिनको प्रतीक्षामा हुनुहुन्छ, पर्खाइमा हुनुहुन्छ। सानो छँदाखेरि वन जङ्गलमा बाख्रा चराउन जाँदा, गाई चराउन जाँदा घाँटी सुक्ने गरी गीत गाउँथेँ भनेर भन्दै गर्दाखेरि ती बालापनलाई पनि धेरै दर्शक श्रोताहरूले पनि पक्कै पनि एकचोटि सम्झिनु भयो होला, किनभने धेरै दर्शक श्रोताहरूले पनि त्यसै नै गर्नुहुन्थ्यो होला होइन। तपाईँले यो भन्दै गर्दाखेरि ती बालापनलाई पनि थोरै झझल्काइदिनु भयो। ठिक छ, अन्तिममा एउटा गीत सुन्छौँ, फेरि थोरै कुराकानी जोडौँला।
हजुर। मन्द मन्द मुस्कान्ती ओठको ओखती हो पीडा र चोटको, रुमाल धुन पर्यो, रुमाल धुन पर्यो, तिमीलाई हँसाउँदा ओ आफै रुन पर्यो, ओ आफै रुन पर्यो, तिमीलाई हँसाउँदा ओ आफै रुन पर्यो, ओ आफै रुन पर्यो। धन्यवाद।
पक्कै पनि तपाईँको यो स्वरलाई धेरैभन्दा धेरै दर्शक श्रोताहरूको साथ सपोर्ट पाउनुहुनेछ भन्ने धेरैभन्दा धेरै विश्वास गरेका छौँ हामीहरूले पनि। अनि तपाईँलाई घरमै बसेर गीत गाउँदै गर्दाखेरि अहिले पनि गुनगुनाउनुहुन्छ होला, त्यो गुनगुनाउँदै गर्दाखेरि घर परिवारले के भन्नुहुन्छ हजुरलाई चाहिँ जुन गीत गाउँदै गर्दाखेरि, किनभने घरमै सीमित छ ती बोट बिरुवा, त्यो माटोमै सीमित छ तपाईँको गीत त अहिलेसम्म त, यो हुँदै गर्दाखेरि चाहिँ घर परिवारले चाहिँ के भन्नुहुन्छ?
अब घर परिवारले के भन्नुहुन्छ त्यो त मलाई थाहा छैन होइन। अब मेरो त्यो मनमा आउँछ गीत, अब दिमागमा आउँछ, मनले अब गा भन्छ, मैले चाहिँ गाउँछु, गुनगुनाइरहन्छु, त्यही हो।
जस्तै घर परिवारले भन्नुहुन्न यसरी घरमै बसेर गाउनुभन्दा त यसो इन्द्रेणीतिर जा, उतातिर जा, यसो गर भनेर भन्ने खालको कुरो हुन्छ कि हुँदैन?
हजुर, त्यो त भन्नुहुन्छ, जसले रोके पनि उमेरमा गर्ने हो, गर्नुपर्छ। हाम्रो पालामा यस्तो थिएन, मिडिया थिएन, यस्तो जाने ठाउँ थाहा थिएन, कहाँ हो के हो भन्नुहुन्थ्यो। अब अहिले त तिमीहरूको जमानामा त यस्तो छ, जाऊ, अवसर गुमाउनु हुन्न, जानुपर्छ, गएर गाउनुपर्छ भन्नुहुन्छ, इन्द्रेणीमा गएर देख्न पाऊँ भन्नुहुन्छ। त्यही हो, उहाँहरूको इच्छा पनि त्यो छ, अब मेरो पनि इच्छा छ। हजुर।
त्यो इच्छा पुरा गर्ने दिन छिटै आओस्, हाम्रो तर्फबाट शुभकामना दिन चाहन्छु। र चाहिँ धेरै दर्शक श्रोताहरूले तपाईँलाई हेरेर बस्नु भएको छ, तपाईँको भिडियोलाई चाहिँ अहिलेसम्म हेरिराख्नु भएको छ र चाहिँ ती धेरै दर्शक श्रोताहरूलाई चाहिँ तपाईँको केही मनमा लागेका कुराहरू के छन् अन्तिममा?
अब यही हो, अब मेरो चाहिँ लुकेर बसेको प्रतिभा होइन, कला गला यत्तिकै हो, आफैभित्र छ, बाहिर देखाउन पाएको छैन, बाटो मार्ग छैन। अब हजुरहरूको सपोर्ट, माया, साथ सपोर्टले पाएँ भने चाहिँ म पनि अगाडि बढ्न सक्छु, त्यस्तो त्यही हो। हजुर।
धेरैभन्दा धेरै साथ सपोर्ट गरिदिनु होला भन्नुहुन्छ।
हजुर।
ल ठिक छ, तपाईँसँग जोडिने कोसिस गर्नेछौँ र चाहिँ धेरैभन्दा धेरै मिठो गीत गाउनुभयो, यसका लागि धेरैभन्दा धेरै धन्यवाद र आगामी दिनमा पनि धेरै अगाडि बढ्नुहोला। ती अगाडि बढाउनका लागि चाहिँ धेरै दर्शक श्रोताहरूको साथ सपोर्ट पाइसकेपछि हामी पनि एउटा माध्यम बनेर सँगै हातमा हात काँधमा काँध मिलाएर अगाडि बढ्नेछौँ, यही नै भनेर भन्न चाहन्छौँ। आजका लागि चाहिँ छुट्टिन्छौँ। हस्।
हजुर, हस्, धन्यवाद।